Namaste. Okay, today I'm going to discuss about government accounting. यो नेपाल गभर्मेन्टले रेकर्ड गर्ने विभिन्न किसिमका अकाउन्टिङका सिस्टमहरू र गभर्मेन्ट अकाउन्टिङ के हो भन्ने कुरोमा डिस्कसन गर्न गइरहेको छु। Okay, this is very important for grade 11 management students. इक्जामको प्रिपरेसनमा हुनुहुन्छ र उहाँहरूको लागि एकदमै important because in grade 11 there are two types of accounting, एउटा कमर्सियल अकाउन्टिङ, अर्को गभर्मेन्ट अकाउन्टिङ। र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै मैले मेरो युट्युब च्यानलमा विभिन्न भिडियोजहरू कमर्सियल अकाउन्टिङ र गभर्मेन्ट अकाउन्टिङका राखी पनि सकेका छु र एउटा रिफ्रेसमेन्टको लागि नयाँ चाहिँ मैले डिस्कसन गर्ने गएँ। कुनै पनि देशको सरकारले विभिन्न किसिमका फाइनेन्सियल एक्टिभिटिज, ट्रान्जेक्सन्सलाई पनि फ्युचर रिफरेन्स, फ्युचर युजको लागि रेकर्ड गर्ने गर्दछ। र सामान्यतया गभर्मेन्ट अकाउन्टिङ भनेको एउटा सर्भिस ओरिएन्टेड, प्रफिट मोटिभ होइन कि सर्भिस ओरिएन्टेड र विभिन्न देशका इन्फ्रास्ट्रक्चरहरू, विभिन्न स्कुल, कलेजेस, हस्पिटल्सहरू, पानी, यस्ता बिजुली, यस्तो कुराहरूमा विभिन्न खर्च गरेको हुन्छ र विभिन्न रेभेन्युजहरू पनि विभिन्न ठाउँबाट कलेक्सन गरेको हुन्छ। त्यो रेभेन्यू कलेक्सन गरिसकेपछि विभिन्न सेक्टरमा कसरी बजेट एलोकेट गर्ने भन्ने कुराहरूको रेकर्ड गर्ने सिस्टमलाई गभर्मेन्ट अकाउन्टिङ भनिन्छ। बेसिकली बजेट नेपालको केसमा हेर्ने भने पनि नेपाल सरकारले प्रत्येक वर्ष बजेट बनाउने गर्दछ र त्यो बजेट नेपालको संविधान अनुसार जेठको 15 गते अनाउन्स हुन्छ र मिनिस्ट्री अफ फाइनान्सले त्यो अनाउन्स गर्ने गर्दछ। र एक वर्षभित्र विभिन्न चाहिँ सेक्टरमा कसरी बजेट एलोकेट गरेको छ, कहाँ कहाँबाट रेभेन्यू चाहिँ जेनेरेट गरेको छ, त्यसलाई कसरी खर्च गर्ने, लास्ट इयरभन्दा यो वर्ष कुन कुन सेक्टरमा इन्क्रिमेन्ट भएको छ भन्ने कुराहरूको एउटा टेन्टेटिभ खाका, इस्टिमेटेड प्लानलाई हामी के भन्छौँ, बजेट भन्छौँ। र त्यो बजेटरी टर्मलाई चाहिँ हामी गभर्मेन्ट अकाउन्टिङ पनि भन्ने गर्दछौँ। So government accounting is a systematic recording, analyzing and reporting of financial transactions for public sector entities. Basically government ले बनाएका विभिन्न चाहिँ बजेट, प्रत्येक पब्लिक सेक्टरले बजेट बनाउँछ, के अरे सरी यो अकाउन्टिङ बनाउँछ, त्यो बजेटको बेसमा focusing on accountability and budgetary compliances rather than profit. Already मैले डिस्कसन गरेँ, कुनै पनि पब्लिक सेक्टरले अथवा गभर्मेन्टका इन्स्टिट्युसनहरूले एक वर्षभरिमा कति त्यसको रेभेन्यू जेनेरेट भएको छ, कति खर्च भएको छ, त्यो लेखाजोखा गरेर अडिट गर्नुपर्ने हुन्छ। त यो प्रफिट ओरिएन्टेड होइन, it exactly चाहिँ हाम्रो सर्भिस ओरिएन्टेड हो। It tracks revenue, यसले रेभेन्यू, ट्याक्स, ग्रान्टहरू and expenditure to ensure public fund are used legally and efficiently. किनकि एउटा गभर्मेन्ट अफिसेसले पनि विभिन्न किसिमका रुल रेगुलेसन कानुनलाई मान्दै कसरी चाहिँ त्यो रेभेन्यू जेनेरेट भएको छ त्यसको रेकर्ड गर्ने, त्यो रेभेन्यू कहाँ कहाँ खर्च भएको छ त्यो पनि रेकर्ड गर्ने सिस्टमलाई हामी सरी गभर्मेन्ट अकाउन्टिङ भन्छौँ। Government accounting is the accounting system which is basically concerned with the financial administration of government offices, departments and agency. किनकि कुनै पनि गभर्मेन्ट अफिसेसको फाइनान्सको कसरी चाहिँ युज भएको छ, कसरी एडमिनिस्ट्रेसन भएको छ भन्ने कुराहरूको लेखाजोखा गर्ने अकाउन्टिङलाई गभर्मेन्ट अकाउन्टिङ भनिन्छ। Government collect revenue from various sources, basically tax, VAT अनि चाहिँ डोनेसन्सहरू र विभिन्न ट्याक्सका सोर्सेसहरू कहाँ कहाँबाट गभर्मेन्टले चाहिँ एउटा रेभेन्यू कलेक्सन गर्छ and how it spend for development of nation and deficiencies, विभिन्न एक्टिभिटिजमा कसरी खर्च गरेको छ भन्ने कुराहरूको लेखाजोखा गर्ने अकाउन्टिङलाई हामी सामान्यतया गभर्मेन्ट अकाउन्टिङ भन्छौँ। र नेपालको केसमा पनि नेपाल सरकारले विभिन्न किसिमका रेभेन्युजहरू र विभिन्न किसिमका एक्सपेन्डिचरहरूको लेखाजोखा गर्ने, विभिन्न अफिसेसले लेखाजोखा गर्ने सिस्टमलाई हामी गभर्मेन्ट अकाउन्टिङ भन्छौँ। The government accounting system in Nepal serve as a critical administration tools for the federal, state and local level of government. We know there are three tiers, three layers of government in Nepal. One is federal, that is central level, states, that is we call provincial, and then local government छ। र प्रत्येक गभर्मेन्टले पनि गभर्मेन्ट अफिसेसका अकाउन्टिङ सिस्टमलाई चाहिँ प्रोपरली रेकर्ड गर्ने गर्दछ र कहाँ कति खर्च भयो, कति खर्च हुन बाँकी छ र कुनै ठाउँमा डेफिसिट बजेट छ भने त्यसको पनि चाहिँ लेखाजोखा गर्ने, परिपूर्ति गर्ने सिस्टम चाहिँ गभर्मेन्ट अफिसेसले गरेको हुन्छ। It organize and systematically records financial transactions, supporting budget control and financial responsibilities. किनकि कुनै पनि गभर्मेन्ट अफिसेसले पनि बेसिकली बजेट बनाउँछ, सरकारले पनि बनाउँछ र ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी र एउटा लिडरसिपले चाहिँ प्रोपरली कसरी बजेटलाई युज गरेको छ, कसरी बजेटको कन्ट्रोल भएको छ र त्यो बजेट इम्प्लिमेन्ट हुने बेलामा त्योसँग रेस्पोन्सिबिलिटी छ कि छैन भन्ने कुराहरूको एउटा रिपोर्ट तयार गर्ने स्टेटमेन्टलाई हामी गभर्मेन्ट अकाउन्टिङ भन्छौँ। Government accounting is a scientific procedures for collecting, classifying, recording, summarizing, and interpreting all the financial transactions, including revenue, expenditures of all the government offices. It keeps the records for public fund. Exactly. कुनै पनि सरकारी अफिसले, गभर्मेन्ट अफिसेसले वर्षभरिमा कति रेभेन्यू आएको छ, कति खर्च भएको छ, यसका विभिन्न प्रोसिडर छ। कलेक्टिङ गर्ने, त्यसलाई क्लासिफाइङ गर्ने, रेकर्डिङ गर्ने, समराइजिङ गर्ने, इन्टरप्रिटेसन गर्ने काम चाहिँ गभर्मेन्ट अकाउन्टिङले पनि गरेको हुन्छ। र गभर्मेन्ट अकाउन्टिङले पनि अकाउन्टिङका विभिन्न सिस्टमहरू, विभिन्न रुल्स रेगुलेसन्स इम्प्लिमेन्ट गरेको हुन्छ। र नेपालको केसमा हेर्ने हो भने डबल इन्ट्री सिस्टम नै इम्प्लिमेन्ट गरेको हुन्छ। र अहिले ट्रेजरी सिङ्गल अकाउन्ट थ्रु मैले मेरो युट्युब च्यानलमा राखी पनि सकेको छु। ट्रेजरी सिङ्गल अकाउन्ट अलरेडी पुरानो भइसकेको छ र त्यो वान डोर सिस्टम थ्रु विभिन्न किसिमका रेभेन्यू पनि कलेक्सन गरिन्छ र विभिन्न चाहिँ सेक्टरमा बजेटलाई एक्सपेन्डिचर पनि गरिन्छ। र अहिले संसारभरि विभिन्न देशले चाहिँ ट्रेजरी सिङ्गल अकाउन्ट एउटा सिस्टम इम्प्लिमेन्ट गरेको छ। त्यो अनुसार नै हामी जर्नल इन्ट्री बनाउँछौँ, जर्नल भाउचर बनाउँछौँ, ब्याङ्क क्यासबुक बनाउँछौँ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँछौँ, बजेट सिट बनाउँछौँ। यति कुराहरू सरी नेपालको गभर्मेन्ट अकाउन्टिङमा हामी डिस्कसन गर्छौँ। पहिलो भनेको जर्नल भाउचर, दोस्रो ब्याङ्क क्यासबुक, यसलाई क्लासिफिकेसन पनि भन्छौँ, अर्को एक्सपेन्डिचर, स्टेटमेन्ट अफ एक्सपेन्डिचर अथवा मन्थली स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनिन्छ। त्यसले एनुअल बजेट कति एलोकेट गरिएको छ, कति रिलिज भयो र कति बजेट बाँकी छ भन्ने कुरोहरू र कति खर्च भएको छ भन्ने क्यालकुलेसन गर्न सकिन्छ। र ब्याङ्क क्यासबुकले पनि कुन कुन सेक्टरमा कति खर्च भयो भन्ने कुरो क्यालकुलेसन गरिन्छ। बजेट सिटमा पनि एनुअल बजेट, बजेट रिलिज र खर्च कति भयो भन्ने कुरो हामी क्यालकुलेसन गर्न सक्छौँ। त्यसरी नेपाल सरकारले बेसिकली यस्ता स्टेटमेन्टहरू, यस्ता सिस्टमहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेको देखिन्छ। सो यसका विभिन्न अब्जेक्टिभहरू, किनकि गभर्मेन्ट अकाउन्टिङ नेपालमा मात्रै नभइकन प्रत्येक देशले आफ्नो सिस्टम अनुसार बनाउँछ र नेपाल सरकारले अकाउन्टिङ सिस्टमका के के अब्जेक्टिभ हुन्छ भन्ने कुरोमा डिस्कसन गर्न गएँ। Basically, this is very important for transparency and accountability. मैले अघि पनि माथि डिस्कसन गरेँ। कुनै पनि अकाउन्टिङ सिस्टमले रिपोर्टिङ सिस्टम राम्रो छ, रेकर्डिङ सिस्टम राम्रो छ भने अटोमेटिकली यसले ट्रान्सप्यारेन्सी र अकाउन्टेबिलिटी मेन्टेन गर्ने गर्दछ। र government accounting aims to promote transparency by providing clear and comprehensive financial information about the government entities, financial position, performance and cash flow. सबै यो कुराहरूको प्रोपरली रेकर्ड गर्ने र ट्रान्सप्यारेन्ट वेमा कम्युनिकेट गर्ने र यदि कुनै चाहिँ रिपोर्ट रिजल्टप्रति अकाउन्टेबल पनि गराउने गर्दछ। Compliances with legal and regulatory requirements, किनकि government accounting is based on different types of legal रिक्वायरमेन्ट्सहरू, legal कम्प्लायन्सेसहरू। Governmental accounting ensure compliances with legal and regulatory requirements governing the financial management and reporting to the public fund. Exactly, सरकार एउटा सर्भिस ओरिएन्टेड हो, प्रफिट ओरिएन्टेड होइन। यसले विभिन्न किसिमका इन्फ्रास्ट्रक्चरदेखि विभिन्न किसिमका आधारभूत फेसिलिटीहरू दिने गर्दछ र त्योसँग रिलेटेड पनि एउटा रुललाई फलो गरेर त्यो budget collection, budget preparation, budget implementation, budget allocation गर्ने काम गरेको हुन्छ रुल रेगुलेसन अनुसार। Resource allocation and decision making, exactly, किनकि गभर्मेन्ट अकाउन्टिङ माथि डिस्कसन गऱ्यौँ, three layer, three tier of government in Nepal, एउटा सेन्ट्रल, प्रोभिन्सियल एन्ड लोकल। र प्रत्येक सेक्टरमा बजेट एलोकेट गर्दाखेरि चाहिँ त्यो रिसोर्सेसलाई इक्वली एलोकेट गर्नुपर्ने हुन्छ। र डिसिजन मेकिङ गर्दाखेरि पनि हामीले past information, past data, past हिस्ट्रीको बेसमा चाहिँ हामीले बजेट बनाउने र त्यसलाई अलोकेट गर्ने र विभिन्न गभर्मेन्ट अफिसेसले पनि पास्टको रेकर्ड अनुसार आफ्नो चाहिँ बजेटलाई डिमान्ड गर्ने र डिमान्ड गरिसकेपछि त्यसलाई प्रोपरली चाहिँ इम्प्लिमेन्ट गर्ने काम पनि गर्दछ। So government accounting supports effective resource allocation and decision making by providing accurate and reliable finance information to the government offices, policy makers and managers as well. The next one, that is financial planning and management. Exactly on the basis of this, government accounting facilitates financial planning and management by assisting government entities in budgeting, forecasting and monitoring financial performance. किनकि बेसिकली बजेट भने टेन्टेटिभ प्लान हो र त्यो प्लान इम्प्लिमेन्ट भएको छ छैन, त्यसलाई कसरी हामी कतिसम्म फोरकास्ट गर्न सक्छौँ भन्ने कुराहरूको रेकर्ड गर्ने, लेखाजोखा गर्ने, प्लानिङ गर्ने काम पनि गभर्मेन्ट एकाउन्टिङले गर्ने गर्दछ। Stewardship of public funds. Exactly. Public fund, it collected by public and it is spent for public. It is interested for public as well. So government accounting promotes the responsible stewardship of public funds by ensuring that financial resources are managed prudentially, ethically, and in the public interest as well. किनकि ethics and this provision, prudentially means it is a kind of provision and public interest को लागि कलेक्सन भएको फन्डलाई प्रोपरली हामीले चाहिँ स्पेन्ड गर्ने काम गर्नुपर्ने देखिन्छ। So next one, provide information on achieving the public of budget target. किनकि अघि पनि डिस्कसन गऱ्यौँ, गभर्मेन्ट एकाउन्टिङ भनेको basically very important for preparation of budget. किनकि लो लेभलबाट अथवा त्यो लोकल लेभलबाट इन्फर्मेसन कलेक्सन गर्ने र त्यो इन्फर्मेसनको बेसमा कुन सेक्टरमा कति बजेट चाहिन्छ भन्ने कुराहरूको प्रिपरेसन गर्ने, अलोकेट गर्ने काम पनि गभर्मेन्ट एकाउन्टिङले गर्दछ। The important objective of government accounting is to provide information on achievement of budget target. This is done by providing different types of information. Headwise budget amount of resources can be allocated and to be spent as well. Government एकाउन्टिङको प्रत्येक सेक्टरको एनुअल चाहिँ यो एजिएफ नम्बर पनि छुट्टै हुन्छ र विभिन्न बजेट हेड पनि छुट्टै हुन्छन्, विभिन्न नम्बर पनि छुट्टै हुन्छ र त्यसको बेसमा कति बजेट चाहिँ कलेक्ट भएको छ, कति स्पेन्ड भएको छ, कति एलोकेटेड भएको छ भन्ने कुरो बुझ्न सजिलो हुन्छ गभर्मेन्ट एकाउन्टिङबाट। Headwise revised budget, budgeted amount of resources to be collected and to be spent as well. प्रत्येक हेडमा कति बजेट एलोकेट भएको छ, त्यसको प्रोपर युज भएको छ कि छैन, that we can find out from this government accounting. Headwise actual amount of resource allocated and spend, कति एक्चुअल अमाउन्ट हो, कति स्पेन्ड भएको छ, कति बाँकी भएको छ, विभिन्न हेडवाइज हामीले इमिडिएटली बजेटको स्टाटस थाहा पाउन सक्छौँ। So today's my discussion is only concern to budget. Government accounting के हो, बजेट पनि के हो, बजेटको बारेमा पनि अलिक डिस्कसन गरेँ, यसका विभिन्न अब्जेक्टिभहरू के के हुन्छन् र नेपालको कन्टेक्स्टमा मैले योभन्दा पछिल्लो भिडियोमा डिस्कसन गर्ने गर्दछु। Journal voucher, bank cashbook, statement of expenditure, budget sheet हामी डिस्कसन गर्छौँ र ग्रेड 11 स्टुडेन्ट्सको लागि बेसिकली गभर्मेन्ट एकाउन्टिङ के हो, यसका इम्पोर्टेन्स अब्जेक्टिभ के हुन्, जर्नल भाउचर के हो, ब्याङ्क क्यासबुक के हो, स्टेटमेन्ट अफ एक्सपेन्डिचर के हो, यही कुराहरूमा फोकस भएर हामी डिस्कसन पनि गर्छौँ। इक्जामको लागि बेस्ट विसेस। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएको, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much. Thank you.